पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परे। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा पक्राउ परेका लामिछानेलाई रातारात पोखरा पुर्याइयो। पक्राउ मात्र परेका तर कुन अभियोग लाग्छ भन्ने टुङ्गो नभएपछि कार्तिक 3 गते संघीय संसद सचिवालयले उक्त नियमावली अनुसार 3 वर्ष वा त्यो भन्दा बढी सजाय हुने अभियोगमा सांसदमाथि मुद्दा चलेर अदालतको आदेशले थुनामा पुगेमा थुनामा पुगेको अवधिभर निलम्बनमा रहने व्यवस्था छ। प्रहरी हिरासतमै राखेर अनुसन्धान गरेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते लामिछाने र उनकी पत्नी निकिता पौडेल लगायत विरुद्ध सहकारी ठगी आरोपमा मुद्दा दायर गर्यो। सहकारी ठगी, संगठित अपराधसँगै सहकारी ठगेर कमाएको 27 करोड 89 लाख रुपैयाँ वैध बनाउन खोजेको आरोपमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चल्यो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐनको दफा 27मा मुद्दा लागेपछि प्रचलित कानून बमोजिम स्थापित संस्थाको कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने व्यवस्था छ। सोही व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको पत्र प्राप्त गर्न साथ संसद सचिवालयले पुस 8 गते लामिछानेको सांसद पद स्वत निलम्बनमा परेको दोस्रो सूचना जारी गर्यो। यद्यपि सूचनामा सो तर्क भने उल्लेख गरिएको छैन। रवि निलम्बित हुनासाथ सांसद पद राष्ट्रसेवकको परिभाषामा नपर्ने रासोपाले तर्क गर्दै आएको छ। फलत कास्की, काठमाडौँ र रूपन्देही गरी 3वटा जिल्ला अदालतबाट धरौटीमा छुटेका लामिछाने पार्टी कार्यालयमा पाइला नटेकी शुक्रबार सिधै सभामुख देवराज घिमिरे भेट्न पुगे। शुक्रबार हिउँदे अधिवेशन सुरु हुनु केही घण्टा अघि सभामुखको कार्यकक्षमा पुगेका लामिछानेले निलम्बन फुकुवा गर्न आग्रह गरे। पूर्वपक्षका लागि थुनामा जाने भएका बीच 3वटै जिल्ला अदालतबाट धरौटीमा रिहा गर्न आदेश आएपछि लामिछाने र उनको पार्टी रासोपा निलम्बन फुकुवाका लागि सबै शक्ति खर्चेर लागेका छन्। लामिछाने स्वयंले सभामुख समक्ष निवेदन दिनेदेखि मठ मन्दिर धाएर भाकल गरिरहेका छन् भने अर्कोतिर रासोपा नेताहरू कानुनी उपचार खोज्ने चेतावनी दिँदै हिँडेका छन्। रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार सदनमा सम्बोधन गर्दै सभापतिको सांसद पद निलम्बन विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिए। संविधानलाई टेकेर बनाएको नियमावलीलाई बेवास्ता गर्दै लामिछानेलाई निलम्बन गरिएको उनको तर्क छ।
उहाँलाई निलम्बित गरिएको छ, त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ।
रवि लामिछानेले आफू पुस 25 गतेदेखि नै थुनामुक्त भइसकेको उल्लेख गरेका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248 को उपनियम 5 मा कानून बमोजिम पक्राउ भएको कुनै पनि सदस्यले सफाई पाएमा वा थुनामुक्त भएमा सभामुखले निलम्बन फुकुवाको जानकारी सदनलाई गराउनु पर्ने उल्लेख छ। यस्तै आफू सार्वभौम सांसद भएको र सम्पत्ति शुद्धिकरण ऐन नलाग्ने जिकिर समेत गरेका छन्। कुनै पनि ऐनभन्दा माथि प्रतिनिधि सभाको नियमावली हुने जिकिर उनको छ। लामिछाने अदालत जान छाडेर सभामुख भेट्न जानुलाई विभिन्न ढङ्गले विश्लेषण भइरहँदा कानूनका जानकारहरू अदालतभन्दा संसदमा निवेदन दिनु उचित भएको तर्क गर्छन्। लामिछानेको सांसद पद निलम्बन गर्न नमिल्ने उनीहरूको तर्क छ।
मुद्दा चलाइएको रहेछ भने उनी थुनामा बस्यो भने उनको पद निलम्बन हुन्छ, तारिखमा बस्यो भने उनको पद निलम्बन हुँदैन भनेर त्यो प्रतिनिधि सभा नियमावली स्पष्ट लेखेको छ। त्यो पनि प्रतिनिधि सभाका सदस्यलाई। भनेपछि अब सभामुखले आफैले बनाएको त्यो प्रतिनिधि सभा नियमावली के हो भने नियमावली भएपछि त्यो ऐन अन्तर्गत बनेको नियमावली होइन, संविधान अन्तर्गत बनेको र प्रतिनिधि सभाका सदस्यकोलाई व्यवस्थापन गर्न आएको कानुनलाई बिर्सिदिएर सम्पत्ति शुद्धिकरणको चाहिँ आधार लिएर माओवादी चाहिँ उनले चाहिँ भित्र प्रवेश गर्न नदिनु पनि त एउटा चाहिँ कानुनी रूपबाट चाहिँ हेर्नुपर्ने कुरा हो नि त।
प्रहरीको पत्र पाउन साथ निलम्बनको सूचना जारी गरेका सभामुखले रविको सांसद पदका विषयमा के निर्णय गर्छन् अहिले आम चासो छ। पार्टी नेतृत्व अदालतबाट धरौटीमा रिहा भएपछि उत्साहित रासोपाजन कसै गरी रविको सांसद पद निलम्बन फुकुवा गरी छाड्ने कसरतमा जुटेका छन्। रवि बिना नै संसदमा 2/3 भेट्न समेत रासोपा तम्सिएको छ। फलत हिउँदे अधिवेशनको पहिलो बैठकमै रासोपाले 15 मिनट संसद बैठक बहिष्कार गरेर आफ्नो विरोधको संकेत दिइसकेको छ। यस्तो अवस्थामा सभामुखले सदन सञ्चालनको सौहार्दपूर्ण वातावरण निर्माणतर्फ ध्यान दिन्छन् वा थप पेलेरै अघि बढ्ने रणनीति लिन्छन्, त्यो भने आगामी बैठकहरूमा देखिने नै छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।